उज्यालो नेपाल पार्टीका सभापति कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई राष्ट्रिय स्वतन्त्र पार्टीबाट उज्यालो नेपाल पार्टीमा आउनुको निम्ति आज अनुरोध गरेका छन्। कुलमान घिसिङले भने, राष्ट्रिय स्वतन्त्र पार्टीका सबै साथी मित्रहरूलाई म भन्छु र हाम्रो उज्यालो नेपाल पार्टीमा आउनुको निम्ति म अनुरोध गर्छु र स्वागत गर्छु भनेर कुलमान घिसिङले भनेका छन्। जुन निर्वाचनमा घन्टी घन्टी भयो, अब स्थानीय निर्वाचनमा भने चिमचिम बज्नेछ अथवा चिमचिम जताततै हुनेछ भनेर कुलमान घिसिङले ठोकुवा गरेका छन्। अब निलो क्रान्ति छोडेर अब हरियो क्रान्तितर्फ नेपाल बढेको भनेर कुलमान घिसिङले भनेका छन्। र कुलमान घिसिङले भने, जुन निर्वाचनमा हामीले निकै ठुलो पराजय भोग्यौँ, जुन निर्वाचन भएको थियो त्यो निर्वाचनमा हामी निकै ठुलो पराजय भोग्यौँ, तर त्यो निर्वाचनबाट हामीले धेरै कुरा सिक्यौँ र हामी हार र हरेस खाएको छैनौँ र त्यो निर्वाचनले हामीले धेरै कुरा सिकाएको कारणले गर्दाखेरि अब नेपाली जनताले हामीलाई साथ दिने र निलो क्रान्ति छोडेर अब हामी हरियो क्रान्तितर्फ अघि बढ्ने र नेपाली जनताले हरियो क्रान्ति गर्नुको निम्ति अग्रसर छन् र अबको स्थानीय निर्वाचनमा घन्टी घन्टी नबजेर अब चिम चिम भन्ने आवाज सुनिनेछ भनेर उज्यालो पार्टी नेपालका सभापति कुलमान घिसिङले आज भनेका छन्। र राष्ट्रिय स्वतन्त्र पार्टीका सबै नेता कार्यकर्ता सांसदहरूलाई आफ्नो पार्टीमा आउनुको निम्ति र आफ्नो पार्टीमा समावेश र सदस्य र आफ्नै पार्टीमा एकता हुनुको निम्ति आह्वान गरेका छन्। र कुलमान घिसिङले आज भने कि जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनमा 2/3 अथवा बहुमत ल्याएको थियो र सबभन्दा ठुलो दल बनेको थियो, त्यसरी नै स्थानीय निर्वाचनमा उज्यालो पार्टी नेपाल पनि निकै ठुलो दल बन्नेछ र स्थानीय निर्वाचनमा उज्यालो पार्टी पहिलो बन्नेछ र उज्यालो पार्टीले स्थानीय सरकारलाई चलाउनेछ भनेर कुलमान घिसिङले भनेका छन्। र कुलमान घिसिङले भने अब निलो क्रान्ति छोडेर अब नेपाली जनताहरूले हरियो क्रान्ति गर्नेछन् र सारा नेपालीहरू 3 करोड नेपालीहरूले अब घन्टी घन्टी नभनेर चिमचिम भन्नेछन्, किनभने हामीले 18-18 घन्टा लोड सेडिङ अथवा 24 घन्टा लोड सेडिङ भइरहेको जुन नेपालमा थियो विगतमा, हामीले त्यो लोड सेडिङ अन्त्य गरेर हामीले अहिले 24 घन्टा विद्युत प्रसारण अथवा 24 घन्टा निरन्तर विद्युत आइरहने त्यो स्थानमा हामीले नेपाललाई पुर्याएका छौँ र यसमा नेपाली जनताले मलाई चिनेका छन् र विश्वास गरेका छन् कुलमान घिसिङ को हुन् भनेर। त्यस कारणले गर्दाखेरि लोड सेडिङको अन्त्य गर्ने मुख्य नायक म भएको कारणले गर्दाखेरि नेपाली जनताले म माथि विश्वास गर्नेछन् र मलाई स्थानीय निर्वाचनमा अत्याधिक बहुमत दिएर हाम्रो पार्टीलाई विजय गराउनेछन् भनेर कुलमान घिसिङले आज भनेका छन्। र राष्ट्रिय स्वतन्त्र पार्टी लगायत अन्य नेता र पार्टीहरूलाई पनि आफ्नो पार्टीमा आउनुको निम्ति आह्वान अनुरोध गरेका छन्।